नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सुन तस्करी सम्बन्धी जाँचबुझ गर्न गठित उच्च स्तरीय आयोगले मुद्दा चलाउन सिफारिस गरिएका मध्येका एक हुन् भीमकान्त भण्डारी। आयोगले मुद्दा चलाउन वा विभागीय कारवाहीका लागि अन्य धेरैको नाम तोकेको भए पनि यी भण्डारीको अपराध यात्रा र माओवादी समाजवादी नेताहरूसँगको साँठगाँठ निकै रोचक छ। दर्शकवृन्द, तस्बिरमा देखिएका उमेर पनि धेरै नभएका भण्डारीले 73 सालमा नासुमा नाम निकालेर 77 साल अर्थात् 4 वर्षमै जागिरबाट राजीनामा दिएका थिए। 4 वर्षमा यिनले विभिन्न मन्त्रीको सचिवालयमा आलो पालो गर्दै घुमफिर गर्दै जागिर खाए। त्यही बेला यिनले माओवादीका वर्षमान पुन जो अहिले अर्थमन्त्री छन् र प्रेम आले जो पटक पटक मन्त्री भए अहिले समाजवादीका सांसद छन्, यिनीहरूसँग साँठगाँठ गरेर ठूलो हेराफेरी गरेका थिए। अहिले जाँचबुझ आयोगले यिनलाई पनि सुन तस्करीमा मुछेर मुद्दा चलाउनु भन्नुको कारण चाहिँ चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङसँग यिनको सम्बन्ध देखिएका कारण हो भनिएको छ। यदि एनसेलको सेयर खरिद बिक्रीबारे टङ्कमणि शर्माको प्रतिवेदनका आधारमा विचार बनाउने हो भने प्रधानमन्त्री प्रचण्डले सुनमा पनि झारो टार्ने छानबिन गराए भन्न पनि सकिएला, किनभने कतिपयले यो छानबिन समितिले खास नयाँ कुरा निकाल्न सकेको छैन पनि भनेका छन्। ठूला अनियमितता, भ्रष्टाचार वा काण्डमा गलत गर्नेहरूलाई जोगाउने गरी प्रधानमन्त्री प्रचण्डले छानबिन समिति गठन र सदस्यहरूको चयन गर्छन् भन्ने कुराको प्रमाण एनसेल र टङ्कमणि शर्मा पनि हुन्, जो प्रचण्डबाट प्रवर्धित पछिल्ला विवादित पात्र पनि हुन्। मूल पात्र भीमकान्त भण्डारीमै फर्कौँ। भण्डारी सिंहदरबारका विभिन्न मन्त्रालयमा मन्त्रीहरूकै सचिवालयमा काम गर्दै सेटिङ मिलाउँदै गर्थे। यही कारण उनी 73 देखि 77 सालसम्म सङ्घीय मामिला, अर्थ, महिला बालबालिका र ऊर्जा मन्त्रालयमा मन्त्रीहरूसँगै निकट भएर बसे। भण्डारीलाई सबैभन्दा बढी संरक्षण चाहिँ ऊर्जा मन्त्री हुँदा वर्षमान पुनले गरे। यिनले 2 वर्षभन्दा बढी भण्डारीलाई सचिवालयमा राखेका थिए। 4 वर्ष जागिर खाँदा भण्डारीले 11 लाख कमाए, तर जागिर छाड्ने बेला यिनीसँग करोडौँ रुपैयाँको सम्पत्ति थुप्रियो। भाडाको घरमा बस्ने भण्डारीलाई करोडौँ रुपैयाँको मालिक बनाउनमा हाम्रा नेताहरूकै सबैभन्दा ठुलो हात छ। दर्शकबिन, कोरोना कालमा वर्षमान पुनको निर्वाचन क्षेत्रमा भण्डारीले अक्सिजन सिलिन्डर गाउँपालिकालाई बेच्थे। त्यो बिक्रीलाई नेता पुनले चाहिँ आफूले निशुल्क बाँडेको भनेर प्रचार गर्थे। ओम्नीले चीनबाट 1200मा ल्याएको सिलिन्डर नेपाल सरकारले खरिद नगरेपछि ओम्नीसँग सेटिङ मिलाएर भण्डारीले प्रति सिलिन्डर 26,000मा बेच्थे। 1200मा ल्याएको सिलिन्डरलाई 26,000मा बेच्नु भनेको खासमा व्यापार नभएर लुट थियो, जसलाई नेता वर्षमान पुन, प्रेम आले आदिले संरक्षण गरेका थिए। भीमकान्तको ज्वागलमा रहेको घरमा नेता वर्षमान पुनले आफ्ना सबै बैठक छलफल गर्थे। अन्य माओवादी नेताहरूले पनि भीमकान्तको घरलाई पार्टी कार्यालय चाहिँ प्रयोग गर्थे। कतिपयले शारदा प्रसाद अधिकारीको नाममा भएको सम्पत्ति खासमा प्रचण्डको हो भनेर अनुमान गरे जस्तै भीमकान्तको नाममा भएको सम्पत्ति सबै वर्षमानको हो पनि भन्ने गरेका छन्। सरकारी सेवामा 4 वर्ष काम गर्दा भीमकान्तले 11 लाख कमाए, तर अहिले विद अटोमोबाइल, माडी खनिज सप्लायर्स, विद म्यानेजमेन्ट, VN developers, सेवा रेमिट जस्ता कम्पनीमा भीमकान्तको करोडौँ लगानी छ। कुल सम्पत्ति 1 अर्बभन्दा बढी छ। अब प्रश्न उठ्छ, 4 वर्ष सरकारी सेवामा काम गरेका मान्छेसँग यति धेरै सम्पत्ति कहाँबाट आयो त? यस्ता संदिग्ध पात्रसँग घनिष्ठ सम्बन्ध वर्षमान पुनको देखिन्छ। दर्शकवृन्द, 22 मङ्सिर 2079मै खोज पत्रकारिता केन्द्रले भीमकान्तसँग वर्षमानको सम्बन्धबारे विस्तृत रिपोर्ट पनि सार्वजनिक गरिसकेको थियो। भीमकान्त अहिले पनि अख्तियारले दायर गरेको मुद्दा खेपिरहेका छन्। यसमाथि सुन तस्करीमा पनि उनी मुछिएका छन्। माओवादी, समाजवादी र एमालेका नेताहरूको शासनकालमा भण्डारीले ठूलो आर्थिक साम्राज्य खडा गरेका थिए। अहिले कारवाही हुने बेला पनि संयोगले यिनै दल सरकारमा छन्। अझ नेता वर्षमान पुन त अर्थमन्त्री नै छन्। यस्तो बेला भीमकान्त जस्ता पात्रहरूमाथिको कारवाही कस्तो होला भन्ने शङ्का पनि छ। अब छोटो चर्चा गरौँ नैतिकता खोज्ने कांग्रेस र तिनका सांसदहरूबारे। प्रधानमन्त्री प्रचण्डको पछिल्लो उथलपुथलपछि गठन भएको मन्त्रीमण्डलमा प्रवेश पाएकी रासोपाकी मन्त्री सुमना श्रेष्ठबारे कांग्रेसका सांसद रामहरि खतिवड़ाले विदेशी नागरिकसँग विवाह गरेकी सुमनाले नेपालको नागरिकता त्यागेकी हुन् कि होइनन् यसबारे खोजी हुनुपर्छ भनेछन्। सांसद खतिवड़ाको प्रश्न त बडो रमाइलो छ। यो प्रश्न गिरिजा प्रसादले विदेशी नागरिकसँग विवाह गरेर जर्मनी गएकी छोरी सुजातालाई उपप्रधानमन्त्री बनाएको बेला पनि काङ्ग्रेसीहरूले गरेका थिए त? रवि लामिछानेको राजीनामा माग्दै काङ्ग्रेसले संसद नै अवरुद्ध गर्यो। कांग्रेस नयाँ मन्त्रीमण्डल गठन होस् भन्ने चाहना नै राख्दैन थियो।
अब भइसकेपछि चल्न नदिने चाहनामा यति बेला कांग्रेस देखिएको छ। साँच्चै भन्ने हो भने यस्तो मामुली कुरामा कांग्रेसले गरेको संसद अवरोध उसको चरित्रसँग मेल खाँदैन। अरू कुरामा कांग्रेस जतिसुकै विवादित भए पनि संसदीय अभ्यासमा कांग्रेस यस्तो होइन। तर यहाँ त कतैको काँचो वायुले कांग्रेसलाई संक्रमित पारेको जस्तो देखियो। नेपालीलाई भुटानी शरणार्थी बनाउने बालकृष्ण खाँड जेलमा हुँदा कांग्रेसको केन्द्रीय कमिटिका सदस्यहरूले भन्ने गर्थे, खाँड भनेको हाम्रो परिवारका सदस्य हुन्, उनी जेल पर्दा कांग्रेस एक ढिक्का भएर उनको रक्षा गर्नुपर्छ, हो भ्रष्ट आरोपीलाई जोगाउनुपर्छ भन्ने अवैध बहस वैधानिक मञ्च मार्फत गर्ने कांग्रेसले आज रवि लामिछानेसँग नैतिकता खोजिरहेको छ। हामी यो भन्दैनौँ कि रविमाथि प्रश्न उठाइनु हुँदैन, तर आफै किचडमा डुबेको कांग्रेसले यस्ता प्रश्नहरू गरेर संसद नै अवरुद्ध गर्दा चाहिँ तमासा नै लाग्दो रहेछ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा सुन तस्करी प्रकरणको पछिल्लो घटनाक्रम, गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणलाई लिएर नेपाली कङ्ग्रेसको निरन्तरको घेराबन्दी बारेको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै त्रिकोणात्मक प्रेम सम्बन्धले निम्त्याएको एक अपराध बारेको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। खास गरी विराटनगरमा एक नर्सको ज्यान लिइएको यस आपराधिक घटनामा केही नयाँ ट्विस्ट समेत फेला पर्दै गएको छ, त्यो के हो आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै चितवनको एक होस्टेलको कोठामा मृत फेला परेकी शालिन पोखरेलका विषयमा पनि फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी स्कुल र होस्टेलका 3 पदाधिकारी विरुद्ध दुरुत्साहन मुद्दा लगाइएको अवस्था छ, यो विषय देखाउनेछौँ। र रुसी सेनामा भर्ती भएर ज्यान जोगाएर नेपाल फर्किएका एक नेपाली युवाको हामी भोगाई पनि प्रस्तुत गर्नेछौँ। खास गरी युक्रेनसँग युद्ध लड्ने क्रममा उनले देखेका भोगेका पीडाहरूसहितको रिपोर्ट आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 सम्पर्क गर्नुहोला। कार्यक्रम अवधिभर तपाईँले आफ्ना जिज्ञासा, गुनासा र समस्याहरूबारे हामीलाई बताउन सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सुन तस्करीबारे छानबिन गर्न गठित उच्च स्तरीय आयोगले केही खास व्यक्तिहरूलाई समेत कारवाहीको दायरामा ल्याउन सिफारिस गरेको बुझिएको छ। यस्तो सिफारिस बमोजिम सरकारले कारवाही गर्ने हिम्मत गर्ला? गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 63% तालीमा र 37% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस्तो सिफारिस बमोजिम सरकारले कारवाही गर्ने हिम्मत गर्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। प्रचण्डका लागि आफ्नै निर्वाचन क्षेत्र छाडेका बाबुराम भट्टराईका एक मात्र सांसद महेन्द्र राय यादव सहितलाई माओवादीले आफैमा विलय गराएको छ। के यो बाबुराममाथि प्रचण्डको विश्वासघात हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, सत्तामा नयाँ समीकरण बने लगत्तै राजनीतिक द्वन्द्व एकाएक बढेको छ। सत्ता पक्षबाट रातारात प्रतिपक्षको भूमिकामा पुगेको नेपाली कङ्ग्रेसले भनिरहेको छ, अरू कुरा त त्यस्तै हो, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले चाहिँ पदबाट हटाऊ। कांग्रेसको दाबी अनुसार गृहमन्त्री लामिछाने विवादित पात्र हुन्। उनी गृहमन्त्रीमा रहे भने आफ्नै विरुद्ध उठेका आवाजहरूलाई गृहमन्त्रीको शक्ति प्रयोग गरेर दबाउनेछन्। कांग्रेसको माग कानुनी कम, नैतिक बढी जस्तो लाग्छ। अर्कोतिर बाँसबारी छाला जुत्ता कारखानाको जमिन अपचलन प्रकरणमा गृहमन्त्री लामिछाने कांग्रेसकै सांसद विनोद चौधरीलाई समेत कारवाहीको दायरामा ल्याउन निर्देशन जारी गरिरहेका छन्। यो राजनीतिक रस्साकसीले के कस्तो रूप लिनेछ त्यो अहिले नै भन्न त गाह्रो छ, तर राजनीतिक तनाव बढेको चाहिँ अवश्य छ। यो रिपोर्ट हेर्नुहोस्।
गृहमन्त्री रवि लामिछानेमाथि लागेको मुख्य आरोप हो सहकारीको रकम हिनामिना गरे भन्ने। गृहमन्त्री लामिछानेमाथि लागेको यही आरोपलाई लिएर प्रतिपक्षी नेपाली कांग्रेस उनीमाथि आक्रामक बनिरहेको छ। सहकारी प्रकरणमा अनुसन्धान जारी रहेको भन्दै लामिछानेमाथि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न उठाउने कांग्रेस उनलाई उपप्रधान तथा गृहमन्त्री मान्न तयार छैन।
अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पुरा हुन्छ, म प्रश्न गर्न चाहन्छु। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय सङ्कटलाई कसरी समाधान गर्न सक्छ? पीडितहरूले आन्दोलनबाट सिर्जना गर्ने अस्तव्यस्ततालाई उसले कसरी थेग्न सक्छ? म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित गर्छ।
के नेपाल सरकारका प्रहरीले गृहमन्त्रीज्यूलाई स्यालुट गर्दै अनुसन्धानमा आफ्नो मुद्दामा आफैलाई दोषी हो भन्ने चाहिँ ठहर हुने गरी यो अनुसन्धान होला कि नहोला, यो सम्मानित प्रधानमन्त्रीज्यूले जवाब दिने कि नदिने?
सहकारी ठगीमा संलग्न व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै प्रधानमन्त्रीबाट समेत जवाफ मागिरहेको कंग्रेसले शुक्रबारको संसद बैठक नै अवरोध पनि गर्यो। प्रधानमन्त्रीबाट जवाफ नआएको भन्दै कंग्रेसले प्रतिनिधिलाई कार्यसूचीमा प्रवेश नै गर्न दिएन। गृहमन्त्री लामिछानेले दल सम्बन्धी विधेयक प्रस्तुत गर्न लाग्दा उसले बेल घेराउ नै गर्यो। कंग्रेसका सांसदहरूको ठहर छ। सहकारी अनियमितता प्रकरणमा मुछिएर अनुसन्धानको दायरामा रहेका लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी दिनु स्वार्थको द्वन्द्व पैदा हुन सक्छ, त्यसकारण उनले राजीनामा दिनुपर्छ। पोखराको सूर्यदर्शन सहकारीमा 18,000 बचतकर्ताको 1 अर्ब 11 करोड रुपियाँ हिनामिना प्रकरणमा बचतकर्ताहरूले कास्की प्रहरीमा लामिछाने, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत रहेका दिपेश पुन, पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेचर हब प्रहरी, गोर्खा मिडिया प्रहरी, Warisan information technology, Springwood real estate, Gorkha group investment, Gorkha Ayurveda प्रहरी लगायतलाई विपक्षी बनाएका थिए। प्रहरीले हाल पूर्व डीआईजी छविलाल जोशीको घरबाट बरामद गरेको विद्युतीय अभिलेखहरू रहेको सर्भरको अनुसन्धान गरिरहेको छ।
त्यो सम्बन्धमा चाहिँ जिल्ला प्रहरी कार्यालयले पनि अब विज्ञ टोलीको सपोर्ट चाहिने भएको भएर महानगरलाई पत्र लेखेर विज्ञ सहितको टोलीले अहिले जिल्ला प्रहरी कार्यालयमा चाहिँ सो सम्बन्धमा त्यसमा चाहिँ सफ्टवेयर एनालाइसिसको कुराहरू र यो सर्भर एनालाइसिसको कुराहरू पनि रहेकोले अहिले चाहिँ त्यो एउटा इन्भेस्टिगेसनको प्रक्रियामा चाहिँ अगाडि बढेको छ।
सहकारी प्रकरणलाई जोडेर कंग्रेसले लामिछानेमाथि उठाएको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्नलाई राजसपाका नेताहरूले आधारहीन भनिरहेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले आधार पुगेको दिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफैले राजीनामा दिने दावी गरेका छन्। सहकारी ठगी प्रकरणमा लामिछानेमाथि प्रमाण नपुगेको दावी गर्दै उनले उजुरी सर्टिफाई छ वा छैन, जाहेरीमा कानुन ऐन नियम पूरा गरेको छ कि छैन त्यो हेर्न समेत सुझाएका छन्।
जाहेरी ल्याएको छैन, जाहेरी लिँदाखेरि प्रक्रिया पुरा गरेको छैन, कानुन ऐन नियम पालना गरेको छैन, त्यो हेरौँ न।
कंग्रेसको अवरोधपछि शुक्रबार संसदको रोस्ट्रममा जान नपाएका लामिछानेले पनि कंग्रेसप्रति रोष प्रकट गरेका छन्। उनले कंग्रेसलाई बेहोस पार्ने गरी जवाफ दिन आफू तयार रहेको बताएका थिए। कंग्रेसको निरन्तरको हमलाबाट आजित बनेका लामिछानेले पदमा जति दिन रहन्छु डटेर काम गरेर देखाउनेछु भनेका थिए।
आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। कहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजैकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नका लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन।
संसदमा कंग्रेसको घेराबन्दीमा परेका लामिछानेले यता सुन प्रकरणमा भने ठूलै हलचल ल्याउने संकेत देखाइरहेका छन्। जाँचबुझ आयोगले दिएको प्रतिवेदन हात परेपछि लामिछानेले सुन तस्करी प्रकरणमा उच्च पदस्थ राजनीतिज्ञ, सुरक्षा निकायका उपल्लो तहका अधिकारी र उच्च प्रशासकहरूलाई कारबाहीको दायरामा ल्याउन थालेका छन्। गत शुक्रबार मात्रै 60 किलो सुन तस्करीमा संलग्न रहेको आरोप लागेका पूर्व राष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ परे। 14 किलो सुन प्रकरणमा पूर्व उपराष्ट्रपति पुनकै वैदेशिक मामिला सल्लाहकार जीवन गुरुङ विरुद्ध पनि जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भयो। अनुसन्धानमा लापरवाही गरेको भन्दै सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यको सरुवा गरेर उनको जिम्मेवारी एआईजी सेम गेवालीलाई दिइयो। त्यस्तै डीएसपी द्वय रुगम कुँवर र दुर्गा दाहाललाई प्रहरी प्रधान कार्यालय तानियो। यसअघि राजनैतिक संरक्षणमा जोगिँदै आएका पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा कारबाहीको दायरामा आउने भएका छन्। महरा जोडिएको भेप मार्फत भएको 9 किलो सुन तस्करी र 60 किलो सुन प्रकरणमा फेरि अनुसन्धान सुरु गर्ने तयारी भएको छ। यो प्रकरणमा प्रतिवेदनले महरासँगै बेल्जियन नागरिक दावा छिरिङका व्यापारिक साझेदार मन्जिल श्रेष्ठ, भन्सार अधिकृतका सवारी चालक अविनाश राउत लगायतलाई मुद्दा चलाउन सिफारिस गरेको छ। आइतबार महरा पक्राउ पर्दैछन् भन्ने खबर सार्वजनिक भए पनि यो रिपोर्ट तयार पार्दासम्म उनी पक्राउ परेका छैनन्। यसरी प्रहरी कर्मचारीहरूमाथि एकपछि अर्को एक्सन लिएका गृहमन्त्री लामिछानेलाई महरा र यस्तै उच्च राजनीतिक व्यक्तित्वलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउने विषय चुनौतीपूर्ण देखिन्छ। अर्कोतिर आफै पनि प्रश्नको घेराभित्र रहेका उनीमाथि कांग्रेस पनि तगारो बन्ने निश्चित छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाली कांग्रेसका नेता तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्मालाई। विश्वकर्मा सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, धन्यवाद, नमस्कार।
हजुर, अब तपाईँसँग मेरो पहिलो जिज्ञासा के छ भने खास गरी संसदीय मूल्य मान्यताको मर्म सबैभन्दा बढी बुझेको नेपाली कांग्रेसले संसद बैठक अवरुद्ध गर्यो। यो अवरोधलाई कांग्रेसले निरन्तरता दिन्छ कि अथवा यसपटकलाई यति नै हो भनेर अथवा यति नै काफी भनेर छाड्छ, के हो?
होइन, संसद बैठक अवरोधका बारेमा यसको पृष्ठभूमि बुझ्नु जरुरी हुन्छ।
हजुर
संसद भनेको जनताका आफ्ना सवालहरूलाई प्रभावकारी ढङ्गबाट मुखरित गर्ने र देशमा सुशासनका लागि छलफल गर्ने थलो हो र यदि सुशासनका विरुद्ध कुशासन हुन्छ, विकृति हुन्छ, विसङ्गति हुन्छ भने त्यसमा प्रभावकारी ढङ्गबाट सत्ता पक्षले पनि राखे हुने हो, तर सत्ता पक्षले प्राय राख्दैन, त्यसैले प्रतिपक्षले यस्ता विषयहरू उठाउने गर्छ। तर अहिलेको सन्दर्भमा स्वयं प्रधानमन्त्रीले गठबन्धन बदल्नुको मुख्य कारण भनेको केही आरोपित र विवादित मन्त्रीहरूलाई हटाउन नसकेको कारण मैले गठबन्धन परिवर्तन गरेँ, सरकार नै बदलेँ भन्नुभएको छ।
हजुर
तर उहाँले स्वयं आफ्नो सिद्धान्तका विपरीत, आफ्नो मान्यताका विपरीत अभियोग लागेका विवाद पनि चरम विवादित, हरेक विषयमा नागरिकताका बारेमा विवादित, पासपोर्टका बारेमा विवादित, अन्य कारोबारका बारेमा विवादित, सहकारी प्रकरणमा विवादित र उजुरी पनि दोषी पनि व्यक्तिलाई नै उहाँले चाहिँ जुन विषय जुन मन्त्रालय मातहतमा अनुसन्धान भइराखेको छ त्यसैको प्रमुख मन्त्री बनाइदिएपछि त योभन्दा विकृति र विसङ्गति र सुशासनको धज्जी उडाउने काम अर्को हुन सक्दैन।
हजुर।
यस्तो विषय पनि कांग्रेसले मात्रै होइन, सबै दलले बोल्नुपर्ने हो, तर अहिले कांग्रेसले बोलिराखेको छ। प्रधानमन्त्रीले जवाफ नदिनु भएको हुनाले संसदमा हामीले दबाब सिर्जना गरिराखेका छौँ। दबाब सिर्जना गर्दा अवरोध भएको छ र संसद अवरोधको मुख्य कारण भनेको प्रधानमन्त्री र गृहमन्त्री जिम्मेवार हो।
अब त्यस्तो विवादित व्यक्तिलाई कांग्रेसले पनि प्रधानमन्त्री बनाउन अफर गरेको भनेर विषयहरू पनि बाहिर आए, त्यो रेकर्ड पनि छ भन्ने दावी गरेका छन्, त्यसको अडियो रेकर्ड नै छ भनेर दावी गरेका छन् रासोपाका नेताहरू।
एकदम नै यो सरासर सरासर झुट कुरा सुन्नु न, यो सरासर झुट कुरा होइन, मेरो कुरा सुन्नु होला, सरासर यो झुट कुरा हो।
हजुर हजुर
उनले कसैले पनि उनलाई मन्त्री बनाउन इच्छुक नभएपछि मलाई कांग्रेसले प्रधानमन्त्री बनाउँदैछ भनेर त्यो हावादारी तर्क लिएर उनी प्रचण्डका र केपी ओलीका पुगेपछि अनि उनले गृह र उपप्रधानमन्त्री प्राप्त गर्न सफल भए। र यो एउटा भाष्य कांग्रेसले मलाई प्रधानमन्त्री अफर गर्यो भन्ने भाष्य सिर्जना गरेर बार्गेनिङ पावर बढाउने हावादारी विषय बाहेक केही पनि होइन। त्यसैले यस्तो बेकारको व्यर्थका तर्कहरू अगाडि सारेर देशको गृह र उप प्रधानमन्त्री झन् उनको अयोग्यता प्रमाणित भयो।
हजुर,
यसले विवादित छन्, तिनलाई प्रधानमन्त्री स्वीकार्ने कुरा त कदापि हुँदै होइन र प्रमाण भए देखाउनलाई म आग्रह गर्छु।
ठिक छ। अब अहिले तपाईँहरू एकातिर गृहमन्त्रीको राजीनामा मागिरहनु भएको छ, अर्कोतर्फ गृहमन्त्रीले भने तपाईँहरूकै सांसद विनोद चौधरीमाथि पनि कारवाही प्रक्रिया अगाडि बढाउने एउटा सङ्केत देखाइरहनु भएको छ, निर्देशन पनि दिइसक्नु भएको छ। अब यो विरोध अन्तर्विरोध बीच कुनै प्रकारको प्रतिशोध देख्नुहुन्छ तपाईँ?
होइन, उनी आफू बच्नका लागि पहिलो कुरा नेपाल जुन दिन उनी नेपाल अमेरिकै रहँदा पनि विवादै विवाद होइन, जान्नेलाई छान्ने भनेको के रहेछ भने अमेरिकामा पनि दुई चारवटा ब्याङ्कमा भनौँ अझ लगभग आधा दर्जन ब्याङ्कमा आर्थिक हिनामिना गरेकै कारणले त्यहाँ पनि विवादित र आरोपित मानिस, पारिवारिक रूपले पनि आरोपित र विवादित मानिस, सामाजिक रूपले पनि आरोपित र विवादित मानिस हुँदा हुँदा नेपाल आएर पनि उहाँ ब्याङ्क ठगेको र यहाँ आएर सहकारी ठगेको प्रकरण छ।
हजुर
अहिले पनि नागरिकताको मुद्दा सकिएको छैन। महाधिवक्ताले मुद्दा नचलाउने निर्णय गरेको मात्रै हो। रिट पर्न परेको छ, युवराज सफलले रिट हालेका छन्, सर्वोच्चमा त्यो रिट परेको छ, मुद्दा फेरि तानिन सक्छ।
हजुर
जुन विषय सिधै फौजदारी अभियोग हो, जेल जान सकिन्छ। र त्यस्तो कुरामा गृहमन्त्री जुन मुद्दा जुन मन्त्रालय मार्फत पर्छ त्यही व्यक्ति जानु भनेको स्वार्थबाजी नै क्षेत्र हो। अब यसमा गएर मलाई तिमीहरूले आरोप लायौ भने, मेरो संसदमा विरोध गर्यौ भने, तिम्रा पार्टीका मान्छेलाई नै मुद्दा हाल्छु, फलानुलाई पनि समात्छु, फलानुलाई थुन्छु भनेको त यो भनौँ बालकपन अथवा चाहिँ केटकेटीपन बाहेक के हुन सक्छ भनेको। त्यसैले यस्तो व्यक्ति स्वाभाविक हिसाबले देशको मन्त्री अथवा चाहिँ गृहमन्त्री, उप प्रधानमन्त्री हुनु भनेको
सर, सुन्नुहोस् न, तपाईँले जे कुरा अहिले भन्नुभयो यो कुरा चाहिँ नि तपाईँका पार्टीबाट मन्त्री बनेका आइसके मन्त्री बनेका मोहनबहादुर बस्नेतमा चाहिँ लागू हुँदैन थियो त?
होइन, हुन्छ, नहुने कुरा होइन।
तपाईँहरूले किन उठाउनु भएन यस्ता प्रश्नहरू?
हामीले के भन्यौँ भने प्रमुख प्रतिपक्षी दलले संसदमा उठायो, अख्तियारमा बयान दिएर आएका मन्त्री झन्डा हल्लाएर बस्न पाइँदैन भनेपछि मन्त्री परिवर्तन गर्ने कुरा त गठबन्धनमा चलिराखेकै थियो नि। हामीले कहाँ पाइन्छ भन्यौँ त संसदमा? हामीले पाइन्छ भनेर आज जसरी रासोपाले र अरू दलले प्रतिवाद गर्दै हुनुहुन्छ नि, हामीले प्रतिवाद गरेनौँ नि त्यसमा संसदमा। हामीले के भन्यौँ भने देशको कानुन अनुसार, संविधान अनुसार विधि सम्मत छानबिन होस्, अनुसन्धान होस्, दोषी
होइन, तपाईँहरूले भन्नु त भयो, तर मन्त्री हटाउने कुरामा चाहिँ तपाईँहरू जोखाना हेरेर बस्नुभयो। तत्काल तपाईँहरूले एक्सन लिन सक्नुपर्ने थियो नि त।
मन्त्री होइन, मन्त्री तत्काल होइन, तत्काल हामीले एक्सन लिने होइन, राज्यले एक्सन लिनुपर्छ। राज्यले एक्सन लिँदा उनीहरूलाई राज्यले संसदले निलम्बन गर्नु पर्थ्यो होला, अथवा हामीले मन्त्री बदल्ने प्रक्रियामा हामी अगाडि गइराखेका थियौँ। मन्त्री बदल्ने भन्दा भन्दै प्रधानमन्त्रीले मन्त्री बदलेर हुन उनको आफ्नो स्वार्थ
अनि पार्टीको तर्फबाट त्यस्ता आरोप लागेका व्यक्तिहरूलाई, मुद्दा चलिरहेका व्यक्तिहरूलाई कारवाही गर्ने तपाईँहरूको ट्रेन्डै छैन त, त्यस्तो फिर्ता बोलाउने ट्रेन्डै छैन।
होइन। हामी के गर्छौँ भने हेर्नुहोस्, यो हाम्रो पार्टी भनेको जनअदालत चलाएर आएको पार्टी होइन, जनसरकार चलाएर आएको पार्टी होइन।
बालकृष्ण खाँडका हकमा पनि त्यही देखियो।
हामीले राज्यमा एउटा सरकार हुन्छ, ती सरकारका आफ्ना कानुनी मान्यताहरू हुन्छन् र कानुनी मापदण्डहरू हुन्छ र त्यो विधि सम्मत प्रक्रियाबाट जसलाई दोषीलाई कारवाही गर्ने, निर्दोषीलाई फुकुवा गर्ने राज्यसँग संयन्त्र छ।
हजुर
राज्यका संयन्त्रलाई चाहिँ ओझेलमा पारेर जहिले जस्तै अहिले भर्खरै आयो, अब एउटा आयोग गठन खडा गरियो अनि त्यो आयोगको नाममा अनुसन्धानमा विज्ञता प्राप्त गरेको केन्द्रीय अनुसन्धान ब्युरोका मानिसलाई सरुवा गरेर अनि आफ्नो स्वार्थका मानिसहरू जसरी ल्याइँदैछ हो, यस्तो किसिमको काम कांग्रेसले गर्दैन। र कांग्रेसले भन्छ राज्यले जसलाई दोषी देख्छ पक्रिन्छ, थुन्छ, मुद्दा चलाउँछ, अदालतले निर्दोष देख्यो भने छोड्छ, दोषी देख्यो भने फेरि थुन्ने आदेश गर्छ। हामी राज्यका संयन्त्रका काम कारवाहीमा काहीँ पनि हस्तक्षेप गर्दैन, कांग्रेसले आफू पनि हस्तक्षेप गर्दैन र आफूले पनि निर्णय र फैसला पनि गर्दैन। यो कुरा बुझिदिनु होला भन्नु
ठिक छ, तपाईँले भनेअनुसार कांग्रेसले विधिको शासनको वकालत गर्छ, तर विधि बमोजिम गृहमन्त्री बनेकालाई चाहिँ कुर्सीबाट छोड पनि भन्छ भनेर पनि यति बेला टिप्पणी भइरहेछ।
हो। विधि बमोजिम जाँदा हामीले अरू मन्त्रीको कुरा गरेका छौँ त, अरू मन्त्रीको कुरा गरेका छैनौँ नि। अरू मुद्दा लागेका मन्त्रीहरूको नलागेका मन्त्रीको कहाँ कुरा गरेका छौँ त हामीले?
अनि
जहाँ प्रहरीले अनुसन्धान गर्दैछ अनि त्यही प्रहरीको मन्त्री हुन पाइन्छ भने यस्तो पनि, यस्तो हास्यास्पद पनि हुन्छ
तर प्रचलित नियमले त रवि लामिछानेलाई गृहमन्त्री हुने बाटो त छेकेको छैन नि हजुर, के भन्नुहुन्छ?
होइन? सुन्नु न, त्यसो भए मेरो मुद्दा चाहिँ सर्वोच्च अदालतमा छ भने म कानुन पढे बापत म न्यायाधीश हुन पाउँछु त? मेरो मुद्दा मै हेर्न पाउँछु त? आज के देखियो हेर्नुहोस् त, गएकै 3 दिन 4 दिन एक हप्ता नहुन बित्तिकै के देखियो? सिआइबीले ठगीमा, सहकारी ठगीमा रवि लामिछानेको मुद्दा हेर्दै थियो, त्यो सिआइबीका केही अनुसन्धानका त्यो टिम नै कार्यदल नै बदलिदियो। हेर्नुहोस्, यहाँ प्रभाव पऱ्यो कि परेन? स्वार्थ बाँच्यो कि बाँचिएन? सुशासनको धज्जी उडाइयो कि उडाइएन? यस्तो व्यथिति, यस्तो विकृति सहन सक्छ त देशले? त्यसैले यो त देशकै बेइज्जत हुने कुरा, कांग्रेसको चिन्ताको विषय होइन यो, कुनै पार्टी विशेषको चिन्ताको विषय होइन, यो त देशको चिन्ता, देशको बेइज्जती भयो नि।
ठिक छ, ठिक छ। रवि लामिछाने जस्तो स्ट्याटस भएको मान्छेलाई मन्त्री बन्न नपाउने भन्ने किसिमको नियम त तपाईँहरूले बनाउनु पर्ने थियो नि त, किन बनाउनु भएन?
पाइँदैन त स्वार्थ त संसदको, सुन्ने, संसदको नियमावलीमा छ, सरकारको यो डेमोक्रेसी र लोकतन्त्र भनेको त नैतिकतामा चल्ने पनि त व्यवस्था हो नि त।
तपाईँहरूले अफ्ताब आलमलाई पनि मन्त्री बनाउनु भयो, उहाँ पनि विवादित हुनुहुन्थ्यो।
जसलाई मुद्दा लागेको छ त्यही मन्त्रालय बनाइदिने, कसैलाई श्रम सम्बन्धी मुद्दा छ श्रम मन्त्री बनाइदिने, गृह सम्बन्धी मुद्दा छ गृहमन्त्री बनाइदिने, शिक्षा सम्बन्धी मुद्दा छ शिक्षा मन्त्री बनाइ, यस्तो पनि हुन्छ त। त्यही गर्न खोजेको हामीले देशमा सुशासन त्यही ल्याउन खोजेको हो। र उहाँले देखाइ पनि हाल्नुभयो। हिजो अस्ति उहाँकै स्ट्याटस, अहिले रवि लामिछानेको स्ट्याटस हेर्नुभयो केही वर्ष केही महिना अगाडि भने सुनकाण्डमा पक्राउ परेको बेला महिला आइजी एआइजी हुनु, सिआइबीको प्रमुख महिला हुँदाखेरि परिवर्तन धेरै आयो भनेर लेख्ने, अनि आज जब सहकारी ठगीको मुद्दा पनि त्यही विभागमा पुग्यो अनि त्यसको प्रमुख नै हटाइदिने, यस्तो हुन्छ? हस्तक्षेप देखिएन, ठाडै हस्तक्षेप भएन। अनि यस्तो कुरा संसदमा नबोल्नु, तपाईँहरूले लेख्नुहुन्थ्यो होला त, खै प्रतिपक्ष कहाँ हरायो, सहकारी ठगी नै त्यो अनुसन्धान भइरहेको बेला उही मन्त्री हुँदा विपक्षी खै भन्नुहुन्थ्यो होला नि।
त्यो त तपाईँको प्रतिवेदनले जे औल्यायो, जे सिफारिस गर्यो त्यही अनुसार त्यसलाई कार्यान्वयन गरेको भन्ने कुरा छ नि।
अनि प्रतिवेदन सुन्नु न, प्रतिवेदन बनाउने जुन निकाय छ त्यो निकायकै प्रमुख बन्नुभयो कि उहाँ, र बन्नुभयो र सुरु पनि गरिहाल्नुभयो। आफ्नो पक्षमा अनुसन्धान नगर्ने एआइजीलाई त किरण बज्राचार्यलाई र उहाँको टिम त हटाइदिनु भयो त, कारवाही नै गरिसक्नुभयो त।
ठिक छ, तपाईँले यति धेरै प्रश्न उठाइरहनु भएको छ।
अनि रवि लामिछानेप्रति चाहिँ जब अनुसन्धान सुरु भयो त्यो चिफहरू नै हटिन थाले। र तपाईँले सुन्नुभएको पनि होला, भर्खरै भर्खरै जीवन चलाउनेले पनि आफ्नो चाहिँ बाहिरबाट टेलिफोन संवादमा नेपालका चाहिँ सञ्चारकर्मी साथीहरूलाई सुनाइसके रोदन, उहाँहरू आत्मसमर्पण गर्छु, मलाई गृहमन्त्री रवि लामिछानेसँग
ठिक छ, उहाँले त्यो दाबी गर्नुभएको छ तर प्रमाण त दिइसक्नु भएको छैन नि। दाबी गर्नुभएको छ, ठिक छ,
होइन, प्रमाण त अदालतमा दिने होला नि त, प्रमाण हेर्ने त पार्टीहरूले हो र पत्रकारले हो र। सुन्नु न, कुनै पनि अभियोगमा प्रमाण हेर्ने राजनीतिक दलले पनि होइन, पत्रकारले पनि होइन, व्यापारीले पनि होइन, सम्बन्धित राज्यको अङ्ग छ, अङ्गले हेर्ने हो होइन।
प्रमाण बाहिर पनि आउँछ सर, प्रमाण बाहिर पनि आउँछ। गोकुल बास्कोटाको अडियो काण्ड पनि बाहिर आएकै हो, ढाका कुमार श्रेष्ठको पनि बाहिर आएको हो। हजुर
अभियोजन दर्ता गर्दा प्रहरीले हेर्ने हो, त्यही प्रहरीको प्रमुख उहाँ बन्नुभयो। अब त्यो मुद्दा डिसमिस हुने गराउन त जानुभयो नि, होइन र?
ठिक छ, अब यो कांग्रेसले बोल्न दिए पाठ पढाउने विचार छ भनेर गृहमन्त्रीले भन्नुभएको छ, सुन्नुभयो होला तपाईँले पनि। अब के संसदीय अभ्यासमा कांग्रेसले समेत अरूबाट पाठ सिक्ने दिन आयो होइन त?
होइन, उहाँको त सुन्नु, उहाँले होइन रवि लामिछानेको अहिले के भन्नुभएको थियो, उहाँहरूको नारा जान्नेलाई छान्ने भने होइन, र उहाँको अमेरिका बस्दाको योग्यता के हो? 6-7 वटा ब्याङ्क ठगी होइन, अनि नेपाल आएपछि के भयो? 10वटा सहकारी ठगी होइन। जान्ने भने त त्यही रहेछ। त्यसैले जान्नेलाई छान्ने भन्ने जुन उहाँको अभियान थियो, कम्तीमा अरू मन्त्रालय गयो हुन्थ्यो होला नि त, शिक्षा मन्त्रालय गयो हुन्थ्यो होला, वन मन्त्रालय गयो हुन्थ्यो होला, अथवा चाहिँ सहकारी मन्त्रालय, सरी अर्को के अरे स्वास्थ्य मन्त्रालय हुन्थ्यो होला। अब सहकारी ठगीको प्रकरणमा अनुसन्धानको दायरामा भएको व्यक्ति अनि जसले अनुसन्धान गर्दैछ त्यसको प्रमुख तपाईँहरू त्यो राम्रो हो भनिरहनु भएको छ सञ्चारकर्मी साथीहरू, यो पो बडा हास्यास्पद विषय छ त।
ठिक छ, होइन यो कांग्रेसले नैतिकताको कुरा उठाउनु भनेको निश्चय पनि प्रशंसनीय छ, यसमा हाम्रो कुनै पनि विमति छैन। तर गम्भीर मुद्दामा मुछिएर जेल नै बसिरहेका तपाईँको पार्टीका बालकृष्ण खाँडलाई केन्द्रीय समितिबाट निलम्बन गर्नुपर्छ भन्ने माग समेत पुरा नगरेको प्रति अहिले धेरै मानिसहरूले तपाईँहरूले नैतिकता खोज्न सुहाउँदैन भनेका छन्।
पहिलो कुरा चाहिँ सुन्नु, हामीले के भन्यौँ गृहमन्त्री बालकृष्ण खाँडलाई, एकैछिन सुन्नु न, ध्यानपूर्वक सुन्नु होला।
हजुर
गृहमन्त्री बालकृष्ण खाँडलाई अभियोग लाग्दा हामीले गृहमन्त्री बनायौँ, हामीले न्यायाधीश बनायौँ, हामीले प्रहरीको आइजी बनायौँ, त्यो त होइन नि त। उहाँलाई निष्पक्ष छानबिन होस्, कहाँ राखेर?
सर, केन्द्रीय कमिटीमा राखेर संरक्षण गर्नुभयो, गर्नु भएन? केन्द्रीय कमिटीमै राखेर तपाईँहरूले संरक्षण त गर्नुभयो त उहाँलाई,
अनि केन्द्रीय कमिटीमा राखेर संरक्षण भनेर के पुलिसलाई पक्राउ गर्न दिएनौँ, मुद्दा लाउन दिएनौँ? त्यस्तो हो तपाईँको तर्क?
निलम्बन किन गर्नु भएन त?
तपाईँको पत्रकारिता सुन्नुहोस् न, तपाईँको पत्रकारिताको थोरै अलिकति भए पनि अध्ययन जरुरी छ कि कुनै व्यक्ति कुनै ठाउँमा संलग्न हुँदा नेपाली कांग्रेस अदालत पनि होइन, नेपाली कांग्रेस प्रहरी पनि होइन, नेपाली कांग्रेस गृह मन्त्रालय पनि होइन, नेपाली कांग्रेस सरकारी वकिलको कार्यालय पनि होइन, संसद पनि होइन।
पार्टीमा चाहिँ सशक्तता चाहिँदैन? हजुर, तर जिम्मेवार पार्टी त हो नि त, जिम्मेवार पार्टी हो।
यो एउटा यहाँको नेपाली नागरिकहरूको हो।
विवादित मान्छेलाई तपाईँहरूले सक्रिय पदमा राख्न मिल्छ जिम्मेवार पार्टीले?
है। सुन्नुहोस्, सक्रिय पदमा कहाँ थियो उहाँ? सभापति हो, उहाँ महामन्त्री हो, सदस्य भनेको सक्रिय पद हो।
सदस्य होइन त उहाँ, सदस्य होइन,
तपाईँलाई यो राम्ररी थाहा छैन। हामीले रवि लामिछानेलाई संसदमा सांसद हुन दियौँ नि।
केन्द्रीय सदस्य होइन त उहाँ।
सुन्नुहोस् न, थोरै बुझ्ने कोसिस गर्नुहोस्।
हजुर
रवि लामिछानेलाई हामीले सांसद हुन्छ, सांसदबाट राजीनामा माग्यौँ? मागेनौँ। तर जब निर्णय गर्ने ठाउँमा पुग्नुभयो हामीले आपत्ति जनायौँ। बालकृष्ण खाँडलाई मुद्दा लाग्यो, उहाँ सदस्य हुनुहुन्थ्यो, निर्णायक हुनुहुन्न थियो, उहाँ सदस्य हुनु र नहुनु, म नेपाली कांग्रेसको सदस्य हुँ भनेर कहीँ इन्टरपोलबाट अरू देशमा जाने सम्भावना थियो? थिएन हो। तर उहाँलाई हामीले त्यही छानबिन गर्ने निकायमा गृहमन्त्री बनायौँ त? बनाएनौँ नि त। त्यसैले स्वार्थ बाजिने कुरा र अनुसन्धानमा प्रभावित पार्ने कुरा पो गर्नुहुन्न भनेको त। अदालतमा मुद्दा चल्दैछ होइन, ठिक कि बेठिक भनेर छलफल भइरहेछ, अनि कांग्रेसले ठिक रहेछ भनेर निलम्बन गर्छ त? गर्दैन नि त।
ठिक छ, अब तपाईँहरूलाई धोका दिने चाहिँ प्रचण्ड, तर बदला चाहिँ रवि लामिछानेसँग लिन खोजे जस्तो देखियो भनेर प्रश्न उठिरहेछ।
यस्तो यहाँको लोकप्रिय टेलिभिजन न्यूज 24ले होइन, न्यूज 24ले यस्तो गलत सन्देश सम्प्रेषणै गर्नु हुँदैन।
हजुर, होइन त्यो खालको टिप्पणी भइरहेको छ भनेको।
त्यसो भए त हिजो होइन जसका बारेमा मोहनबहादुर बस्नेतका बारेमा वा अर्को कसैका बारेमा प्रश्न उठ्यो भने कांग्रेसलाई उहाँले विरोध गरेकोले अहिले बदला लिएको त होइन नि त।
हजुर
भोलि कसैलाई अर्को मान्छेलाई मुद्दा पर्ला अरे अनि बदला लिएको हो त होइन नि त। जसलाई पर्छ त्यसलाई भन्ने हो नि, होइन र? भोलि अर्को मन्त्री पनि पर्न सक्ला, अनि त्यति बेला नबोल्ने।
कि देशमा, यो देशमा रवि लामिछाने भन्ने मान्छे आकाशबाट खसेका मानिस हुन्, तिनले दुईटा पासपोर्ट बोके पनि हुन्छ, दुईटा नागरिकता बोके पनि हुन्छ। यहाँलाई थाहा छ तीनजना मान्छे रवि लामिछाने जस्तै गरी दोहोरो नागरिकता र दोहोरो पासपोर्ट बोकेका मानिस त तीनजना त जेल गए त भर्खरै, होइन? पर्वतमा थुनामा छन्, जेलमा छन् गुरुङ परिवारका मान्छे। अनि यो देशमा रवि लामिछाने नाम गरेको मानिस जो जे पनि गर्न छुट पाउने हो त, त्यस्तो हो। उनकै प्रकृतिको मुद्दामा अहिले पर्वत जिल्लामा दुईजना केटा जेलमा छन्, यही मुद्दामा।
हस्,
तर उनलाई माफी दिँदाखेरि तपाईँहरू वाह वाह गर्नुहुन्छ, क्या राम्रो गर्यो, हो यस्तो पो हुनुपर्छ भनिरहनु भएको छ। अहिले फेरि सहकारी ठगीमा मान्छे यहाँ अनसन बसेका छन्, लाठीचार्ज भएको छ, सहकारीको अध्यक्षको टाउको फुटाउनु भएको छ उहाँ नै गृहमन्त्री भएपछि, होइन, खुट्टा भाँचिदिनु भएको छ, त्यो पनि फेरि क्या राम्रो गर्यो भनिरहनु भएको छ तपाईँहरू। भनेपछि मुलुकलाई कता लानु खोज्दैछौँ क्या हामीले?
हामीले राम्रो गऱ्यौँ भनेर भनेकै छैनौँ नि। हामीले राम्रो गरेको, हामीले त सबैमाथि प्रश्न, हामीले त जवाफ लिने हो। अहिले रवि लामिछानेसँग जसरी तपाईँहरूले जवाफ लिइरहनु भएको छ, हामी पनि समय आयो भने उहाँसँग लिन्छौँ।
हो, प्रश्न सोध्नु न, प्रश्न सोध्नुहोस्, मलाई सुन्नुहोस् न, मलाई सोध्ने प्रश्न रवि लामिछानेलाई सोध्नुपर्छ। तपाईँले, तपाईँमाथि सहकारी ठगीको आरोप छ, तपाईँ गृहमन्त्री हुनु हुँदैन थियो, नैतिक रूपमा किन बन्नुभयो भन्नुपर्ने हो नि त। तपाईँ सोध्दै हुनुहुन्छ किन विरोध गर्नुभयो भनेर के, होइन?
अहिले तपाईँको ठाउँमा उहाँ हुनुभएको भए तपाईँले सोचेभन्दा कडा प्रश्न हामी उहाँलाई गर्थ्यौँ।
हो, त्यसो त रवि लामिछाने नै न्यूज 24मा हुँदा होइन, यो देशका भ्रष्टहरूलाई टुडी खेलमा घुमेर नाकाको दाढी प्याट्टै भाँच्नुपर्छ, तपाईँ किन चाहिँ बानेश्वरमा जुलुस गर्नुहुन्छ, बालकोट गएर गौडा ढोकेर च्वाट्टै काट्नुहोस् भने होइन, टेलिभिजनमा बसेर यसरी उक्साउने मान्छे गृहमन्त्री बने होइन अहिले, त्यो भन्न मिल्थ्यो, त्यसो गर्न मिल्थ्यो?
हजुर हजुर,
त अहिले उहाँलाई 10वटा सहकारीको त्यो अरबौँ रुपियाँ ठगी गरेकोमा नाकाको दाढी भाँच्ने कुरा त हामीले गरेका छैन। हामीले त कानुनी अनुसन्धान गर्नुहोस्, तपाईँ बाहिर बसेर प्रभावित नगर्नुहोस्, अनुसन्धान प्रक्रियामा अवरोध नपुर्याउनुहोस्, दबाब नदिनुहोस् भनेको दबाब भट्टाभट दिन थाल्नुभयो, सहकारीको जुलुसमा लाठीचार्ज गर्न थाल्नुभयो, अनुसन्धान गर्ने निकायलाई कारवाही गर्न थाल्नुभयो। आइहाल्यो त सुरु त गर्न थालिहाल्नु पर्यो सुशासन त होइन।
हस् हस् नेताजी, यो सुशासन, यो नैतिकता सबैमा खोजौँ, तपाईँ हामी सबैजना प्रश्न गरौँ, तर एकजनामा मात्र होइन, कुनै पार्टी विशेषमा, कुनै व्यक्ति विशेषमा मात्र होइन, सबैमा खोजौँ।
जसले नैतिकता उल्लङ्घन गर्छ त्यसलाई यसो सुनिदिनु होला, मेरो अन्तिम लाइन सुन्नु होला, सुन्नु न, अन्तिम लाइन सुन्नु होला।
हजुर
जसकोमा हिलो लाग्छ त्यसैमा औँलाले देखाउने हो नि त, फल्नालाई हिलो छ भनेर होइन, सबैको जिउको हिलो फालौँ भन्ने होइन, जसकोमा देखिन्छ त्यो फालिहाल्ने हो है त।
हजुर, हो, हस्, समय र संवादका लागि धन्यवाद सर।
धन्यवाद, धन्यवाद, हस्, एकदम धन्यवाद यहाँलाई पनि।
दर्शक महानुभावहरू, यस सम्बन्धमा हामीले कुराकानी गऱ्यौँ, नेपाली कङ्ग्रेसका नेता हुनुहुन्थ्यो। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, अहिलेलाई छोटो ब्रेक। दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा अब आजको अर्को विषय, 22 वर्षकी नर्स, उनीप्रति प्रेम बसेको थियो दुई युवाको। प्रथम युवा मलेसियामा बस्थे, अर्का बस्ने सिराहामा। नर्स चाहिँ काम गर्थिन् विराटनगरको एउटा मेडिकल कलेजमा। मलेसियाबाट आएका व्यक्ति यिनै नर्ससँग उनकै कोठामा बसे 4 दिन। मलेसियाबाट आएका ती युवाले नर्सकै बाथरुममा उनको ज्यान लिए र फोटो खिचे। त्यसरी खिचेको फोटो नर्सकै साथीहरूलाई पठाउँदै लेखे, म सिराहामा बस्ने नर्सको प्रेमी हुँ, मैले यिनको ज्यान लिइसकेँ। यति भनेर ती युवा भारततिर गए। घटना सिराहाकी चन्द्रिका कुमारी दासको हो। चन्द्रिकाको ज्यान लिने व्यक्ति अहिले फरार छन्। घटना के कसरी यहाँसम्म विकास भयो त, विशेष रिपोर्ट हेर्नुहोस्।
विराटनगरको नोबेल मेडिकल कलेजमा कार्यरत नर्स चन्द्रिका कुमारी दासको ज्यान लिइएको घटनामा उनका प्रेमी नभएर पूर्व प्रेमीतर्फ प्रहरीको अनुसन्धान मोडिएको छ। विराटनगर 4 स्थित धीरेन्द्र गिरीको घरमा डेरा लिएर बस्दै आएकी चन्द्रिका गएको शुक्रबार मृत भेटिएकी थिइन्। उनको घाँटीमा धारिलो हतियारले प्रहार गरेर बाथरुममा छाडेर अभियुक्त फरार भएका थिए। सिराहा फुल्का कट्टीकी चन्द्रिकाको मृत्युमा प्रहरीले उनका प्रेमी भनिएका अमिन धानुङमाथि शङ्का गरेको भए पनि अहिले घटनामा नयाँ ट्विस्ट फेला पर्दै गएको छ।
स्वाभाविक मृत्यु होइन भन्ने हिसाबले हामीले अनुसन्धान अगाडि बढाएका छौँ। अनुसन्धान एउटा ट्र्याक लिइसकेको छ। अब केही दिनमै सकेसम्म छिटो चाहिँ हामीले यो अभियुक्तलाई पक्राउ गर्नेतर्फ अगाडि बढेका छौँ। हाम्रो प्रयास जारी छ।
घटनामा संलग्न व्यक्तिले चन्द्रिकाकै मोबाइलबाट म उनको प्रेमी अमिन हुँ, मैले चन्द्रिकाको ज्यान लिएँ, उनको शवलाई बाथरुममा राखिदिएको छु भन्ने सन्देशसहित शवको फोटो उनका साथीहरूलाई वाट्सएप गरिदिएका थिए। कुनै प्रतिशोध वा प्रेममा भएको धोका वा कुनै कारणले चन्द्रिकाको ज्यान उनकै प्रेमी भनिएका धानुङले लिएको अनुमान गरिए पनि अहिले धानुङमाथि प्रहरीले गरेको अनुसन्धानमा वास्तविक अभियुक्त अरू नै कोही भएकोतर्फ प्रहरीको शङ्का बढेको छ। किनभने चन्द्रिकाको ज्यान लिएको शुक्रबार धानुङ सिराहा फुल्का कट्टीमै थिए।
चन्द्रिकाको ज्यान लिने व्यक्तिले आफू धानुको भन्दै सन्देश पठाउनुको कारण खुलिसकेको छैन। घटनाका सम्बन्धमा प्रहरीले हालसम्म कसैलाई पनि पक्राउ गरेको पनि छैन। चन्द्रिकाको ज्यान लिने व्यक्ति 4 दिन अघिदेखि नै उनकै कोठामा बसेका थिए। उनीसँगै घुमफिर पनि गरेका थिए। सँगै बसेर मदिरा सेवन गरेको घटनास्थलको मुचुल्काका क्रममा भेटिएको थियो। घटनामा संलग्न व्यक्ति मलेसियाबाट आएकोसम्म खुलेको छ। चन्द्रिकाको ज्यान लिएपछि उनले सोही घरमा बस्ने चन्द्रिकाका साथीहरूलाई कोठाको चाबी दिएर चन्द्रिका आएपछि चाबी दिनुहोला भनेर खबर छाडेका थिए। हातमा सुटकेस बोकेका उनी भारततर्फ गएको बताइएको छ। घटनामा चन्द्रिका धानुक र ज्यान लिने पात्रबीच त्रिकोणात्मक प्रेम सम्बन्ध हो कि भन्ने शङ्का गरिएको छ। ज्यान लिने व्यक्ति चन्द्रिकाको प्रेमी भएको तर उनी मलेसिया गएपछि चन्द्रिका अमिन धानुकसँग प्रेममा परेको कुरा थाहा पाएपछि प्रतिशोधका कारण ज्यान लिएको हुन सक्ने आकलन पनि भइरहेको छ। अमिन धानुक चाहिँ अहेब हुन्। उनी हाल सिराहा गोलबजार स्थित एक स्वास्थ्य संस्थामा कार्यरत छन्। सिराहाको फुल्का कट्टीकी चन्द्रिका 2 महिनादेखि नोबेल मेडिकल कलेजमा कार्यरत थिइन्। उनको मृत्यु भएको खबर गएको शुक्रबार उनकै साथीहरूको वाट्सएपमा पठाइएको थियो। प्रेम सम्बन्धकै कारण अर्को घटना, नक्कली बिहे गरेर अपराधबाट बच्ने प्रयास। यता प्रेम सम्बन्धकै कारण अर्की युवतीको ज्यान लिएको घटना सार्वजनिक भएको छ। गत हप्ता गोकर्णेश्वर नगरपालिका 3 स्थित तारेभिर जंगलमा 18 वर्षीय सुषमा लामाको शव गाडिएको अवस्थामा फेला परेको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयले ज्यान लिएको आरोपमा गोकर्णेश्वर नगरपालिका 3 कै 21 वर्षीय रूपेन्द्र लामालाई पक्राउ गरेको छ।
रूपेन्द्र सुषमालाई एकतर्फी माया गर्ने र पटक पटक प्रेम प्रस्ताव पनि राखेको अवस्था छ र सम्पूर्ण जोडी सुषमाले चाहिँ नि इन्कार गरिदिएको अवस्था छ। र अब त्यसको लागि इन्कार गरिसकेपछि यो रूपेन्द्रले के गर्छ भने मृतकलाई 8 दिनसम्म बाटोमा ढुकेर बस्छ। मलाई प्रेम प्रस्ताव स्वीकार गर्यो भने गर्यो, नभए म यसलाई चाहिँ नि मारिदिन्छु भन्ने, मेरो भएन भने अरू कसैको पनि हुन दिन्न भन्ने सिद्धान्तले।
प्रहरीका अनुसार सुषमा र पक्राउ परेका युवक रूपेन्द्र एकै ठाउँका बासिन्दा हुन्। पछिल्लो समय रूपेन्द्रले सुषमालाई आफ्नै प्रेमिकाको रूपमा हेर्थे, तर सुषमाले भने प्रेमिका रूपमा रूपेन्द्रलाई स्वीकारिनन्। तर रूपेन्द्रले सुषमासँग विवाह गरेको नक्कली फोटो तयार पारेका थिए। त्यो फोटोलाई सुषमाकै फेसबुक आइडीबाट सार्वजनिक गराएका थिए। सबै कुरा ठिकठाक रहेको र घटना अरूले नै गराएको दावी पुष्टि हुने गरेका हरकत रूपेन्द्रले गरेको प्रहरी अनुसन्धानका क्रममा खुलेको थियो।
दर्शक महानुभावहरू, दुईवटा आपराधिक घटनालाई जोडेर हामीले यहाँहरू समक्ष रिपोर्ट प्रस्तुत गऱ्यौँ। यसका पछाडि प्रेम सम्बन्ध नै विशेष कारणका रूपमा लिइएको छ। खास गरी पहिलो घटना हामीले जुन रिपोर्टमा देखायौँ त्यसलाई लिएर अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ र त्रिकोणात्मक प्रेम सम्बन्धका कारण त्यो अपराध भएको, त्यो घटना घटेको भन्ने किसिमको प्रारम्भिक शङ्का यहाँनिर देखिएको अवस्था छ। यी विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ र पक्कै पनि केही न केही विषय बाहिर आउने नै छ। प्रहरीले अनुसन्धान गरिरहेको हिसाबले यस विषयमा हामीले थप कुराकानी गर्न आवश्यक ठानेनौँ। प्रहरीको विषय भनाइ पनि हामीले रिपोर्टमा समावेश गरेका छौँ। अब अर्को फलोअप विषय छ, त्यो विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। आफ्नै होस्टेलको कोठामा मृत अवस्थामा फेला परेकी 14 वर्षकी बालिका शालिन पोखरेलको मृत्युको रहस्य लगभग उजागर भइसकेको छ। उनलाई कसैले ज्यान नलिएको पोस्टमार्टम रिपोर्टमा देखियो। उनको नोट पनि उनैले लेखेको विधि विज्ञान प्रयोगशालाले पुष्टि गर्यो। आमा र बाबुले जसजस्तो दावी गरेर आवाज उठाएका थिए ती आवाजहरू पुष्टि हुने आधार फेला परेनन्। यद्यपि चितवन प्रहरीले अहिले दुरुत्साहन मुद्दामा विद्यालयका 3 पदाधिकारी विरुद्ध मुद्दा दर्ता गरेको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको होस्टेलमा मृत्यु फेला परेकी शालिन पोखरेलको घटनामा प्रहरीले 3 पदाधिकारी विरुद्ध आइतबार दुरुत्थान मुद्दा दर्ता गरेको छ। विद्यालयका principal Balhari Devkota, vice principal Kiran Bahadur Adhikari र होस्टेलका वार्डेन कमल पौडेल विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनले यस्तो मुद्दा दर्ता गराएको हो। गएको फागुन 12 गते बालिका होस्टेलको कोठामा मृत्यु फेला परेकी थिइन्। घटनामा बालिकालाई जबरजस्ती करणी गरी ज्यान लिएको दावी गर्दै उनका बाबु दिपेन्द्र र आमा सगुनले चितवनदेखि काठमाडौँसम्म आवाज उठाएका थिए भने केही अभियन्ताहरूले शालिनको मृत्युमा गम्भीर भएर अनुसन्धान गर्न दबाव सिर्जना गरेका थिए। प्रधानमन्त्री सम्मले चासो देखाएको घटनाको अनुसन्धानका क्रममा कसैले शालिनलाई मारेर झुन्ड्याइदिएको प्रमाणहरू भने फेला परेको थिएन। चितवनका प्रहरी प्रवक्ता डीएसपी श्रीराम भण्डारीका अनुसार होस्टेल सञ्चालन गर्नेहरूबाट भएका कैफियतहरूमा समाएर उनी विरुद्ध मुद्दा जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको जानकारी दिए।
अन्यको त कुनै पनि अब नेगेटिभ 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 आयो होइन सर, अरू कुरा काहीँ पनि भएन।
हजुर।
अब त्यो भएपछि अलिकति हस्पिटलले पनि अलिक थोरै केयरलेस चाहिँ अब जस्तै महिला वार्डन हुनुपर्ने हुने भन्ने कुराले गर्दाखेरि अलिकति हामीले त्यसमा चाहिँ लक्षित गरेका छौँ।
शालिनको मृत्यु आफू खुसी वा कर्तव्य ज्यान के हो भन्ने बुझ्न प्रहरीले सीसी क्यामेरा फुटेज, पोस्टमार्टम प्रतिवेदन, मृतकको शारीरिक परीक्षण, पक्राउ परेकाहरूको शारीरिक परीक्षण, भिसेरा परीक्षण प्रतिवेदन, सुसाइड नोट परीक्षण र घटना थाहा पाउनेहरूसँग बयान लिएको थियो। प्रवक्ता भण्डारीका अनुसार प्रत्येक रिपोर्टमा नेगेटिभ रिजल्ट नै प्राप्त भयो, अर्थात् बालिकाको कर्तव्य ज्यान गरिएको प्रमाण फेला परेन। जबरजस्ती करणी गरिएको कुनै संकेत वा प्रमाण पनि नजुटेपछि प्रहरीले कसै विरुद्ध पनि यस प्रकारको अभियोग लगाएको छैन। बाहिरी दबाव सम्बोधन गर्न मात्रै विद्यालयका 3 पदाधिकारीहरू विरुद्ध दुरुत्साहन मुद्दा लगाउनु भएको त होइन भन्ने प्रश्नको जवाफमा प्रवक्ता भण्डारीले भिडको दबावले अनुसन्धानलाई प्रभाव नपर्ने जवाफ दिए।
हामीले त जे भेटिन्छ प्रमाण जे छ, अब जुन कुराहरू छ त्यसै अनुसार जाने होइन।
आमा बुबाको सम्बन्ध विच्छेद भएपछि बालिका 3 वर्षको उमेरदेखि एक्लिएकी थिइन्। सुरुमा उनी आफ्नो मावलामा बस्दै आएकी थिइन् भने पछिल्लो समय मावली पक्षले पनि उनलाई घरमा नराखेर होस्टेलमा राखिदिएको थियो। शालिनका आमा र बुबा दुवैले दोस्रो विवाह गरिसकेका छन्।
दर्शक महानुभावहरू, पछिल्लो समय सबैको ध्यान खिचेको यो विषयलाई हामीले त्यति बेला उजागर पनि गरेका थियौँ र फलोअपका रूपमा यो विषयलाई प्रस्तुत गऱ्यौँ। अहिले दुरुत्साहनतर्फ केन्द्रित भएको छ र मुद्दा चलेको अवस्था छ। यसलाई केही अनौठो पनि हिसाबले व्याख्या विश्लेषण पनि गर्न थालिएको अवस्था छ। यद्यपि फलोअपका रूपमा हामीले जे जस्तो विषयहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ त्यही विषयलाई लिएर अहिले प्रहरीले थप मुद्दा अगाडि बढाएको छ, अदालतमा पुगिसकेको छ मुद्दा। यति बेला कोही दर्शक हामीसँग जोडिने क्रममा हुनुहुन्छ, मलाई जानकारी प्राप्त भएअनुसार उहाँहरूसँगको सम्बन्ध टुटेको छ। अर्को रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छु, त्यस पछाडि हामी दर्शकहरूसँग कुराकानी गर्नेछौँ। तपाईँ हामीलाई पत्याउन गाह्रो पर्न सक्छ, तर रुसी सेनामा काम गरेर फर्केका कञ्चनपुरका एक युवाले सुनाएको सत्य कुरा यही हो कि रुसी सैनिकका कमान्डरहरूले आफ्नै सेनालाई पनि गोली हानेर मारिदिन्थे। कञ्चनपुरमा एक युवा गएको भदौ महिनामा रुस पुगे, सेनामा भर्ती भए। उनको टिममा 11 जना थिए, ती 11मा जीवित हुने अहिले उनी मात्रै एक्ला हुन्। रुसी सेनाका कमान्डरले दिएको आदेश पुरा नगर्नेलाई उनीहरूले नै गोली हानेर सिध्याइदिन्थे। आदेश मानेर अगाडि जाँदा युक्रेनी सेनाको गोलीको शिकार हुनुपर्ने निश्चित जस्तै थियो। अझै अनौठो के छ भने जीवन र मृत्युको साँधमा बसेर लड्ने सैनिकलाई रुसले खान समेत पेटभरि नदिने, कहिलेकाहीँ त दिँदै नदिने सम्मको कहानी यी युवाले सुनाएका छन्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
रुसी सेनामा भर्ना भएर सकुशल फर्किन पाएका यी युवा हुन् कञ्चनपुर शुक्लाफाटा नगरपालिका 6 का सिजन बहादुर सिंह। गएको भदौमा अन्य 3 साथीसहित सिजन रुसी सेनामा भर्ती हुनकै लागि त्यसतर्फ पुगेका थिए। रुस युक्रेन युद्धको मोर्चामा सिजनको टोलीमा रहेका 11 मध्ये जीवित अहिले सिजन मात्रै हुन्, बाँकी 10 नै युद्धमा ज्यान गुमाइसकेका छन्। रुसबाट फर्केपछि सिजनले युद्ध मोर्चा र रुसी सेनाका कमान्डरहरूले गर्ने घातक व्यवहारबारे सनसनीपूर्ण खुलासा गरेका छन्। सिजनका अनुसार कमान्डरको आदेश पालना नगर्ने अरू देशबाट भर्ती भएका सैनिकहरूलाई उनीहरू आफैले भौतिक रूपमै सिद्ध्याइदिन्थे। अर्थात् युद्धको मोर्चामा कुनै पनि बेला युक्रेनी सैनिकबाट मारिने जोखिम, मोर्चामा नहुँदा रुसी कमान्डरहरूको गोलीको शिकार हुनुपर्ने त्रासबीच नेपालीहरू त्यहाँ काम गरिरहेका छन्। युद्ध चलिरहँदा अग्रमोर्चामा खटिने सैनिकहरूको ज्यान जाने जोखिम सबैभन्दा ज्यादा हुन्छ। तर यस्तो अग्रमोर्चामा काम गर्ने सैनिकहरूको तलब समेत रुसले 3 महिनादेखि दिएको थिएन। सिजनको बयानबाट रुसले अरू देशबाट रुसी सेनामा भर्ना हुन आएकाहरूलाई एक प्रकारले बन्दी बनाएर युद्धको मोर्चामा खटाएको जस्तो पनि देखिन्छ।
पहिले पहिले त ठिक ठिकै लाग्थ्यो, पछि पछि बिस्तारै उहाँको नीति थाहा हुँदै गयो। अनि उहाँको सेनाहरूले आफ्नै अब रसियन सेनाहरूले नै नेपाली सेनाहरूलाई मार्ने अनि त्यो नीति, अनि नेपाली सेनाहरूसँग भएको अब चिजहरूलाई चाहिँ उनले बलपूर्वक खोज्ने, अपहेलना गर्ने, उनले चाहिँ गाली गलोचहरू पनि गर्ने, आफ्नै भाषामा पनि गाली गर्थे उनले। पछि उनले सिकाउँथे पनि, हामीले यो गरे गाली गऱ्यो भनेर पनि भन्थे। अब गुगलमा ट्रान्सलेट गर्ने अनि देखाउने यो गाली गऱ्यो हामीले तिमीले भन्ने, एकदमै के उनले चाहिँ अब हदै पारसम्मको चाहिँ गालीहरू गर्ने, अनि दबाबमा राख्ने, टोयलेट बाथरुमहरू पनि साफ गराउने होइन, उनीहरूको टोयलेट बाथरुम रुमहरू साफ गराउने, अनि यी कामहरू पनि नेपालीहरूबाट गराउँथे उनले।
रुसी सेनामा भर्ना भएका विदेशी नागरिकको हकमा त्यहाँ काम गर्न कति धेरै गाह्रो छ भन्ने कुराको खुलासा सिजनले गरेका छन्। रुसी सैनिकको हेपा शैली, राम्रा सामान खोसिदिने, बाहिर जाँदा भाग्न नदिने प्रबन्ध मिलाउने जस्ता क्रियाकलापले वास्तविक अवस्थाको चित्रण गर्छ। ज्यान हत्केलामा राखेर युद्ध गर्ने सैनिकका लागि खाने प्रबन्ध समेत राम्रो थिएन। हेलिकप्टरबाट युद्ध मोर्चामा खटिएका सैनिकहरूलाई खानाका प्याकेट फाल्ने गरिन्थ्यो। यसरी फालिएका खानाका प्याकेट आधा उधी त रुखका हाँगामै अड्किन्थे। हात परेको खाना पनि रुसी सैनिकले खोसेर युद्ध मैदानमा आफ्नै साथीहरूको कुहिएको शव र बारुदको गन्धले बसिन सक्नुहुन्थ्यो, तर पनि सिजनसहितका नेपाली युवा काम गरिरहेका थिए। सिजनको भनाइअनुसार उनीसहित 11 जना नेपाली त्यहाँ कार्यरत थिए, तर जीवित नेपाल फर्किन पाउने उनी मात्रै हुन्। बाँकी 10 नेपाली युवाले त्यही ज्यान गुमाए। रुसीहरूको मृत्यु हुँदा उनीहरूको शव परिवारसम्म पुग्थ्यो। नेपाली मर्दा खाडल खनेर त्यही पुरिदिन्थे।
कि बाहिर चाहिँ सामान किन्न जान्छु भन्दाखेरि पनि सँग चाहिँ एक दुईवटा रसियन लगाएर जानुपर्ने, राम्रो सामान किन्दाखेरि चाहिँ उनीहरूले पनि छिन्ने होइन। अनि खानेकुराहरूको लागि त एकदमै अभाव हुने क्या त्यहाँ। अनि विगत 3 महिनादेखि सेलरी पनि नहालेको, अनि आफ्नै सेनाले के अरे आफ्नै कमान्डरहरूले चाहिँ हाम्रो आफ्नै सेनाहरूलाई मार्न थालेपछि चाहिँ भोलि बाँचिने खालको चाहिँ मल पनि नदिएको हुँदाखेरि चाहिँ फर्किन बाध्य भयो।
सिजनको हकमा अझै मर्मस्पर्शी पक्ष के छ भने उनका बाबु पनि नेपालमा लडाकु नै थिए, तर माओवादी बाँचेका। माओवादीले चलाएको 10 वर्षे सशस्त्र द्वन्द्वमा सिजनका बाबु माओवादीबाट लडाकु बनेका थिए। आफ्नै देशमा व्यवस्था विरुद्धको युद्धमा हतियार उठाए पनि सिंह परिवारलाई गरिबीले छाडेन। व्यवहार चलाउन सिजनका बाबुले लिएको ऋण तिर्न उनी रुस गएका थिए, तर त्यहाँ पनि भने जस्तो भएन।
नेपालमा बसेर पनि अब बेरोजगार एकदमै बढ्न थाल्यो। अब काम खोजौँ भने कहीँ नमिल्ने, अब सेना अर्कोमा भर्ती हौँ, आर्मी पुलिसतिर यहीँ नेपालमा भर्ती हौँ भनेपछि पनि अब त्यो 20-22 हजारको जागिरले अब घर खर्चै चल्न धाउ धाउ पर्ने। अनि अब एक दिन मरिने नै हो, मर्नु नै पर्छ मान्छे भइसकेपछि भन्ने सोचले अब जे भयो नै होला भन्ने किस्मतलाई जाँचेर हामी भगवान् भरोसा भनेर चाहिँ रसिया गयौँ।
युक्रेन विरुद्धको युद्ध लड्ने विदेशी नागरिकलाई रुसले रातो पासपोर्ट दिने, अङ्गभङ्ग भए करोडौं क्षतिपूर्ति दिने, एक वर्ष युद्धमा बिताएपछि फेरि युद्धको मोर्चामा फर्किन नपर्ने जस्ता प्रलोभन देखाएर उनलाई रुस पुर्याइएको थियो।
दर्शक महानुभावहरू, भाग्यले बाँचेर फर्केका यी नेपाली युवाको भोगाई, पीडा, दुःख र त्यहाँको वास्तविक परिदृश्य कस्तो छ त्यसबारे हामीले रिपोर्ट मार्फत उल्लेख गऱ्यौँ र उनको भनाइ पनि सुन्यौँ। र यससँगै पछिल्लो समय नेपाल सहितका देशलाई युक्रेनले एउटा सन्देश पठाएको छ। त्यो सन्देश हो आफ्ना नागरिकलाई रुसी सेनामा भर्ती हुनबाट रोक्नुहोस् भन्ने। साथै आफ्नो नियन्त्रणमा रहेका 5 नेपाली युद्धबन्दीलाई पनि सार्वजनिक गरेको छ। युक्रेनले उनीहरूको परिचय भने खुलाएको अवस्था छैन र त्यहाँ नेपालको दूतावास पनि नभएकाले युद्धबन्दीमा परेकाहरूको उद्धारमा यति बेला कठिनाई भइरहेको अवस्था छ। यद्यपि अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी र जर्मनी स्थित नेपाली दूतावासबाट पहल भइरहेको भनेर नेपाल सरकारले बताइरहेको छ, यो जानकारी दिइरहेको छ। यसबाहेक अरू के के पहल गरिरहेको छ नेपाल सरकारले ठोस रूपमा भन्ने अझै पनि त्यो विषय खुलाएको छैन र त्यो देखिएको पनि छैन, किनभने परिणाम पनि देखिएको अवस्था छैन। यी विषयलाई हामीले निरन्तर रूपमा कार्यक्रम मार्फत उठाइ नै रहेका छौँ यी विषयहरू। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, कार्यक्रमको अन्तिममा पनि छौँ, उहाँहरूको समस्या सुन्छौँ, भिडियो कलमा हुनुहुन्छ। नमस्कार, कहाँबाट जोडिनु भयो? धेरैजना हुनुहुन्छ। हजुर,
नमस्ते सर, हामी दुबईदेखि।
युएईबाट।
यस सर।
हजुर, युएईको कुन ठाउँमा हुनुहुन्छ अहिले तपाईँहरू?
अहिले चाहिँ डेरा क्लक टावर।
हजुर, के समस्या पर्नुभयो?
दाइ भन्नु पनि आउनु त तपाईँ।
हजुर, तपाईँहरू के समस्या पर्नुभयो भन्नुहोस् त।
हाम्रो समस्या चाहिँ हजुर सर सुनिरहेछ। हाम्रो समस्या चाहिँ सर अब कम्पनीले हामीलाई डाइरेक्ट कम्पनी भनेर बोलाएर यहाँनिर चाहिँ तपाईँको अवस्था छ अनि सेलेरी आएन भनेर हडताल गर्दासम्म पनि अनसुनी गरिदिने।
हजुर
अनि उहाँ नेपालमा मेची मेन पावरबाट आएका छौँ सबैजना, त्यो साथीहरूले उतातिर कल गरेर सबै हामी भएर दबाब दिँदा पनि अनसुनी गरिदिने।
हजुर
त्यहाँनिर हाम्रो सञ्जय थापा भन्ने एजेन्ट छ, उसले सबै सल्भ गर्छ भन्ने। अनि यहाँनिर सञ्जय थापाले चाहिँ तपाईँको दबाब दिने, यस्तो नेपालतिर कल गरिस् भनेदेखि तेरो पैसा काटिदिन्छु भन्दै कसैको चाहिँ पैसा काटिदिइराखेको रहेछ। अनि धम्काउने जस्तो गर्ने, दुख बिमार हुँदाखेरि पनि औषधि उपचार गर्नुको साटो पैसा तिरेर तिमीहरूलाई ल्याएको छौँ, तिमीहरू जसरी पनि काममा जानुपर्छ भन्ने जस्तो समस्याहरू भएर पनि अहिलेसम्म दबिएर बसिराख्नु भएको रहेछ सर।
हजुर
अनि हामी पनि, म चाहिँ आएको तपाईँको महिना दिन हुन लाग्यो। अनि यहाँनिर आउनु बित्तिकै ड्युटी लगाएन, ड्युटी नलगाएपछि धेरै कोसिस गर्दा बल्ल बल्ल क्लिनर काममा भनेर आएको। अनि आइसकेपछि तपाईँको सोफा कम्पनीमा 70-80 केजीको सोफा उचाल्नु लगाउने त्यस्तो 9 दिनको कन्ट्याक्ट लिएर त्यहाँ गऱ्यौँ।
हजुर,
त्यहाँबाट त्यो कन्ट्याक्ट सकिएपछि रुममा बस्नुपर्ने, रुममा बस्दा आफ्नै खाना आफ्नै सबै गर्नुपर्ने, नेपालबाट पैसा मगाएर खाने अवस्था भइसकेको छ। 3 दिनसम्म तपाईँको भोक भोकै नुन चाट्दै पानी पिउँदै बसेको अवस्था हुँदाखेरि पनि कम्पनीले नसुनिदिने सर।
ओहो, अनि
अनि त्यसो भन्दाखेरि पनि कम्पनीले उल्टो धम्काउने, नेपालबाट पैसा मगाएर खाऊ भन्ने।
हजुर।
अनि हाम्रो माग चाहिँ के हो भने सर अहिले कि त नेपाल पठाइदे र वहाँनिरको हाम्रो जति पनि लगानी छ साउ ब्याजसम्म हिसाब गरेर रिटर्न they, नभएदेखि हामीलाई वहाँनिर मेन पावरले दिएको डकुमेन्ट अनुसार चाहिँ हाम्रो माग पुरा गर्दै त्यो मागहरू सबै त्यो डकुमेन्ट अनुसार चाहिँ गर्दै भनेर भन्ने उसमा छौँ सर।
अनि तपाईँहरूलाई अहिले जुन ठाउँमा काम गरिरहनु भएको छ त्यो पनि बदलिरहेको अवस्था हो, कम्पनी पनि फेरबदल भइरहेको छ त्यहाँ पनि?
त्यो छ सर, त्यो छ।
Yes sir.
हामीलाई युनिक स्टार भनेर युनिक स्टार कम्पनी र नुर अल अल्फसा भन्ने कम्पनीमा बोलाएको छ सर। दुईवटा डकुमेन्ट छ।
हजुर
अनि त्यो एउटै मेन पावरबाट आएका छौँ हामी। अब विभिन्न लोकेसनमा छौँ, फाल्टा फाल्टै लोकेसनमा छौँ।
हजुर।
अनि तपाईँको त्यो लोकेसनमा नलगिकन अहिलेसम्म त्यो युनिक स्टार कम्पनी भन्ने र नुर अल्पसा भन्ने कम्पनी अहिलेसम्म हामीले देखेका पनि छैनौँ सर। अनि हामीले त्यो अफिसमा लैजा त्यो कम्पनी कस्तो छ हेर्छौँ भन्दाखेरि हामीलाई यो कम्पनी नै हो, त्यसैको शाखा हो भन्ने, अनि 10 दिन काम गराउने, 10 दिन रुममा राख्ने जस्तो गर्ने सर। अनि 10 दिन रुममा बसेर 10 दिन बसेर खाँदाखेरि आफ्नो गोजीको पैसा सकिन्छ, नेपालबाट लिएको पनि सकिसक्यो।
अनि तपाईँहरूलाई त्यहाँ मासिक रूपमा तलबको हिसाबले पैसा दिन्छ कि अथवा 10 दिन काम गरेको त्यो 10 दिनकै दैनिक रूपमा हिसाब गरेर दिन्छ, के हो?
अब अस्तिको दिनदेखि हामी भोकै छौँ। अब हिजो 10 दिन गरेको सर, दिन गन्ती गरेर दिने हो सर। 10 दिन काम गरियो, 10 दिन बसियो भनेदेखि अब काम भेट्दैन, लोकेसन खाली नहुँदा रुममा बस्नुपर्छ। रुममा बस्दाखेरि पैसा नहुँदा नेपालबाट मगाएर यहाँनिर कसै साथीहरूसँग सापट काटेर खानुपर्छ सर।
अनि तपाईँहरूलाई मासिक कति तलब हुन्छ भनेर सम्झौता गरिएको थियो यहाँबाट मेन पावरले लाँदाखेरि?
हामीलाई सर दुई थरीको डकुमेन्ट दिएको थियो। अब अलग अलग मितिमा ल्याइएको छ हामीलाई। कसैलाई चाहिँ 1100 खानु बस्नु दिएर 1100 भनेर ल्याएको छ, कसैलाई चाहिँ खानु बस्नु दिएर 1200 भनेर ल्याएको छ सर। यहाँनिर आइसकेपछि यहाँको एजेन्टले के भन्छ भने हामीले उनीहरूलाई भनेरै दिया हो, त्यो कागज भनेको फर्मालिटिज पुरा गर्नुको लागि मात्र गरे हो, तिमीहरूले पाउँदैनौ, त्यो 1100 पाउँछौ, 11 घन्टा ड्युटी गर्नुपर्छ तिमीहरूले, 28 दिन गर्नुपर्छ, अनि कम्पनीले खानु दियो भने 900 मात्र पाउँछौ भनेर भन्दा पनि त्यो पनि पैसा नपाएको अवस्था छ सर।
अनि अहिलेसम्म तपाईँहरूले कति महिनाको तलब पाउनुभयो त हिसाब गर्दाखेरि?
2 महिनाको सर।
2 महिनाको तलब पाउनुभयो। अनि तपाईँ काम गरेको कति महिना भयो, गएको कति महिना भयो?
2 महिनाको पनि सर पुरा तलब 2 महिनाको पनि पुरा तलब पाइएन सर। 1 महिनाको चाहिँ आइडीको काट्यो, 500 रुपियाँ आइडीको काट्दाखेरि 250 रुपियाँ दियो, फेरि आइडीको काट्दाखेरि 650 रुपियाँ दियो, त्यहाँदेखि पछि एउटा पैसा नि दिए छैन सर।
हजुर। अनि तपाईँ त्यहाँ गएको चाहिँ कति भयो, काम गर्न सुरु गरेको कति भयो?
4 महिना भइसक्यो सर।
4 महिनामा तपाईँले 2 महिनाको पाउनुभयो, त्यो पनि घटाएर।
Yes sir.
अनि यहाँबाट जाँदाखेरि कति पैसा बुझाउनु भएको थियो मेन पावर कम्पनीलाई?
हामीले चाहिँ अब सर मैले 1,35,000 तिरेको यता।
1,35,000देखि 2,20,000सम्म तिरेको मान्छे यहाँ छौँ सर।
ए, कतिजना हुनुहुन्छ तपाईँहरू टोटल?
हामी यहाँ चाहिँ 8जना छौँ सर, 8जना छौँ, फाल्टा फाल्टै लोकेसनमा हामी।
तपाईँहरू 8जना अहिले एउटै कम्पनीमा काम गर्ने हो? तपाईँहरूको काम एउटै प्रकृतिको काम हो?
हजुर सर, हजुर सर, हजुर।
अनि मेन पावर सञ्चालकले के भन्नुहुन्छ भन्नुहोस् त तपाईँहरूले गुनासो राख्दाखेरि?
मेन पावर सञ्चालकले हामीले उसलाई जिम्मा दिया हो, अब उसैले सल्भ गर्छ भनेर भन्ने खालको एन्सरहरू आइरहेछ सर।
हजुर। अनि तपाईँहरूले दूतावासमा आफ्नो समस्या राख्नुभयो त, यो कम्प्लेन गर्नुभयो?
छैन सर, छैन। हामीले वहाँनिर 3 दिन काम बन्द गऱ्यौँ। 3 दिन काम बन्द गरेपछि थाहा पाएपछि त्यहाँनिर अर्काको कम्पनीमा कन्ट्याक्टको लागि दिएको थियो, त्यो कम्पनीबाट निकालिदिएपछि यता यो यहाँ होस्टलमा लिएर छोडियो।
हजुर।
होस्टलमा पनि छोडिएन, रोडमा छोडियो। रोडमा छोडिसकेपछि एकजना नेपाली दाई यहाँ दुबई पुलिसमा हुनुहुँदो रहेछ, उहाँको सम्पर्क नम्बर पाइयो। उहाँले अनि यहाँको सञ्जय थापा भन्ने दलाललाई चाहिँ कल गर्नु भएपछि रुम दिएको छ सर। अनि एकजना दुईजना एकजना दुईजना गर्दा गरेर फाल्टा फाल्टै लोकेसनमा राखिराखेको अवस्था छ सर।
ए, अनि अहिले तपाईँहरूलाई खानाको लागि पनि समस्या भइरहेको छ होइन?
हजुर सर, 3 दिन भइसक्यो सर नखाएको।
Yes sir.
3 दिन भयो नखाएको, केही पनि खानु भएको छैन?
Yes sir.
शरीर पनि काप्छ।
3 दिनदेखि भोकै हुनुहुन्छ तपाईँहरू सबैजना?
हजुर Sir.
Yes sir.
ओहो, हस्। हामी त्यहाँ रहनुभएका नेपाली दाजुभाइहरू, एनआरएनएका दाजुभाइहरूलाई पनि यो हेरिरहनु भएको छ भने उहाँहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। धेरै सहयोगी नेपालीहरू पनि त्यहाँ हुनुहुन्छ। तपाईँहरूको यो विषय अब तपाईँहरूले प्रत्यक्ष रूपमा हामीसम्म राखेपछि केही न केही उहाँहरूबाट सहयोग हुनेछ र त्यसरी सहयोगमा जुट्नुहुने, तपाईँहरूलाई सेवा गर्नुहुने नेपालीको त्यहाँ कमी छैन। उहाँहरूलाई पनि यो विषय हामी पठाउनेछौँ र तपाईँहरूलाई पक्कै पनि उहाँहरूले सहयोग गर्नुहुनेछ। र मेन पावरको हकमा सञ्चालकको सब डिटेल्स हामीलाई पठाइदिनु होला र के भएको रहेछ, किन उहाँहरूले भनेअनुसारको काम दिनु भएन, सेवा सुविधा दिनु भएन, तपाईँहरूलाई खाने पनि नपाउने स्थितिमा किन राख्नुभयो, यसको जवाफ हामी लिनेछौँ।
अहिलेका लागि सुरक्षित रहनुहोला। तपाईँहरूलाई खानेकुराको बस्ने प्रबन्ध
नै सर, एउटा माग गर्न चाहन्छु सर म चाहिँ।
हजुर भन्नुहोस् न।
यो चाहिँ हाम्रो के हो भने चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ नेपाल आउने हो सर, जसरी भयो नि यहाँभन्दा चाहिँ हामीले पहिला चाहिँ दुईवटा मिडियालाई दिइसकेको, उहाँहरू चाहिँ कतिमा बिक्नुभयो त्यो चाहिँ थाहा भएन सर होइन।
हजुर
उहाँहरूले चाहिँ भिडियो डिलिट गर्नु भइसक्यो। हामीले चाहिँ हजुरको विश्वास फुल्ली गरेर चाहिँ हजुरलाई हामीले विश्वास गरेर हामीले कल गरेको छ सर। हाम्रो विश्वास चाहिँ नटुटाउनु होला सर होइन।
हजुर,
हामीलाई चाहिँ यहाँदेखि जति सक्दो सर चाँडो उद्धार गर्ने काम चाहिँ जसरी पनि गरिदिनु होला सर।
हस्, हामी हाम्रो तर्फबाट पूर्ण रूपमा तपाईँहरूलाई सहयोग गर्नेछौँ। मेन पावर सञ्चालकलाई हामी तत्कालै सम्पर्क गर्नेछौँ, हाम्रो टिमले सम्पर्क गर्नेछ र यसको जवाब पक्कै पनि लिनेछौँ। केही समय धैर्य गर्नुहोस्, हामी सुखद तपाईँहरूलाई समाचार पक्कै पनि सुनाउनेछौँ है।
हुन्छ सर।
ल हुन्छ सर, हुन्छ ल, हस् सर।
हस्, दर्शक महानुभावहरू, उहाँहरूको यो विषयलाई हामी फलोअप गर्नेछौँ। मेन पावरको थप डिटेल्स लिएर उहाँहरूलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। हाम्रो टिमले यस विषयलाई फलोअप गर्नेछ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ, देश विदेश जहाँ जस्तोसुकै अवस्थामा हुनुहुन्छ, तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्याहरू गुनासाहरू राख्न सक्नुहुनेछ। समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप पनि खबरदारी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरू पीडाहरू सुनाउन चाहनुहुन्छ भने तपाईँले बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा उपस्थित भएर हाम्रो टिमलाई अथवा हामीलाई भेट्न सक्नुहुनेछ र तपाईँका समस्याहरू समाधान गर्नका निमित्त हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।